मम्मी, खाना पाको, जाउँ हिँड्नु। ए पाको, कति छिटो पकाइछ्यौ त। अघि पाकेको, जाउँ हिँड्नु, सेलाउँछ फेरि। केटाकेटी कहाँ छन्, यसो भेट्न पाए हुन्थ्यो। फेरि केटाकेटी भन्छन्। ती केटाकेटी पढ्दैछन् क्या, उनीहरूलाई डिस्टर्ब हुन्छ अहिले। जाउँ न पहिला खाना खान चाहिँ। ए पढ्दैछन्, भित्र कोठामा पढ्दैछन्। आमा आउनुभएको छ भनिदेऊ न, खुसी भएर भेट्न आउँछन् मलाई। अब आमा आउनुभएको छ भनेर कहाँ हुन्छ, उहाँ पढ्दैछन्, एक्जाम आउन आँटेको छ उनीहरूको। ए त्यो पनि हो, हुन त पढाइमा उनीहरूको डिस्टर्ब हुन्छ। गलत टाइममा पो आएँ कि क्या हो म त, गलत टाइममा जानेर फोन गरेर आएको भए पो थाहा हुन्छ। यो बुढी आएपछि त छोराछोरी पनि बिग्रेर खपिसधै हुँदैनन्। यसपालि चाहिँ अलिक दिन बस्नु पऱ्यो नाति नातिनासँग पनि यसो भनेर आएको थिएँ। फेरि अब पढाइ चल्दै रहेछ केटाकेटीको पनि। ठिकै छ, अब म 2-4 दिनमा गइहाल्छु नि। 2-4 दिन? अँ 2-4 दिन। किन, के भयो र? केही भएको छैन। अब उनीहरूको त धमाधम पढाइ चल्दैछ, अब एक्जाम पनि आउन लागेको छ। अब खोइ, अब तपाईँ भएपछि फेरि साह्रै बिग्रिन्छन्, खेल्न मात्रै कुद्छन्, आमा मात्रै भन्छन् जति बेलै। अब यहाँ अहिले तपाईँ आउनुभएको छ भनेपछि उफ्रेर भित्रबाट आउँछन्, आमा भनेपछि हत्ते छ। अब खै के गर्ने हो, 2-4 दिन त अब एक्जाम ठिक्क आउन आँटेको छ, एक्जामको बेलामा खै अब के गर्नुहुन्छ। फेरि यहाँ त कस्तो धेरै गर्मी पनि छ, खोइ तपाईँ त अब बस्न सक्नुहुन्छ कि हुन्न, उतै पहाडमै बरु कति शीतल छ अहिले।
मेरा नाति नातिनालाई पनि एकचोटि भेट्न दिनँ। मेरा नाति नातिनाहरू के गर्दैछन् होला भित्र, एकचोटि भेट्न दिएको भए पनि त हुन्थ्यो नि।
कस्तो गर्मी छ नि यहाँ त। म त केटाकेटीको पढाइ नभएको भए त उहाँ गाउँमै बस्थेँ, कति आनन्द हुन्थ्यो गाउँमा त।
हेर न परिपाटी। बरु यसको घरमा बस्नुभन्दा त भोलि नै जान्छु।
सुन त, म भोलि नै जानु पर्यो। अब उता पनि केटाकेटी छन्, न्यास्राउँछन् फेरि म नहुँदा। अनि नेस्याउँदैनन् त। अब यहाँ आउन त आएँ, 6-7 दिन बस्नु पर्यो भनेर आएको थिएँ, फेरि गर्मी रहेछ यहाँ बस्नै नसक्ने, अनि त्यही भएर म भोलि नै जानु पर्यो बिहानै। ए हो, भोलि नै जाने? म गाडीलाई अहिले नै फोन गरिदिइहाल्छु है, फेरि टिकट पाउँदैन, फेरि भोलि प्याक हुन्छ गाडी, बुढी मान्छेलाई अगाडिको सिट भनिदिन्छु ल। फोन लाग्यो एकछिन। दाइ, भोलि फर्स्ट गाडी कतिखेर जान्छ? 5 बजी नै? ल, भोलि अगाडिको सिटमा मम्मीलाई त्यहाँनिर राखिदिनु नि, बमिट हुन्छ मम्मीलाई, बुढी मान्छेलाई त्यसरी गाह्रो गरेर नलानु नि, जहिले जाने गाडी हो, त्यहाँ मम्मीलाई चाहिँ राम्ररी लानु नि फेरि। ल, एउटा सिट राखिदिनु है, घरमै पुर्याइदिनु नि फेरि, बुढी मान्छे हुनुहुन्छ भरे हिँड्नु सक्नुहुन्न। ल ल ल, मिलाएर लानु नि। ल,